कस्तो खाले रिलेसनसिपमा ऊ छ भनेदेखि होइन, उसको बोयफ्रेन्डले चाहिँ उसलाई हात हाल्ने अनि नराम्रो व्यवहार गर्ने, अपशब्द गर्ने हुन्छ नि, अपशब्द बोल्ने होइन, अनि वास्ता नगर्ने कि त्यस्तो खाले गर्छ उसको बोयफ्रेन्डले चाहिँ। अनि उसको साथीहरूले के सोच्ने रहेछ भने किन यस्तोसँग यो रिलेसनसिपमा बसेको होला होइन, अलिकति राम्रो जसले आफूलाई माया गरोस् त्योसँग रिलेसनसिपमा बसे पनि त हुन्छ नि त, किन यस्तो गरे होला यसले भनेर उसको साथीहरूले सोच्ने रहेछ। अनि पछि उनीहरूको कलेज 11बाट सकेर उनीहरू 12मा पुग्यो है। 12मा पुगिसकेपछि अब अर्को बोयफ्रेन्ड के फर इक्जाम्पल है, अर्को बोयफ्रेन्ड भइसकेपछि पनि के भयो भनेदेखि एउटा केटा उसलाई मनपर्ने रे, उसँग रिलेसनसिपमा बस्ने भन्ने कुरा भएछ। तर त्यो केटाले पनि उसलाई त्यसै गरी हात हाल्ने अनि त्यसपछि त्यसै गरी व्यवस्था गर्ने रहेछ कि। त्यसपछि उसको साथीहरू सबैजनालाई अचम्म लाग्यो कि जब कि यसलाई योभन्दा अगाडि यसको बोयफ्रेन्डले यस्तो दुःख दिइरहेछ भनेदेखि यसले किन चाहिँ फेरि पनि त्यस्तै व्यवहार गर्ने केटासँग यो रिलेसनसिपमा बस्यो भनेर उनलाई अचम्म लागेछ कि। यसो अलिकति उसको हिस्ट्री बुझेको, त्योभन्दा अगाडि त्योसँग साथी हुनुभन्दा अगाडि पनि उसको जुन एक दुईजना बोयफ्रेन्डहरू थियो तिनीहरू पनि त्यस्तै खाले व्यवहार गर्ने नै रहेछन् कि भनेको बुझ्नु भइरहेछ। नर्मल अन्डरस्ट्यान्डिङ अनुसारले के हुनुपर्ने भने एउटाले आफूलाई नराम्रो व्यवहार गर्दैछ भने त्योबाट हामीले सिक्नुपर्ने, सिकिसके पछाडि के हुनुपर्ने भनेदेखि त्यस्तो व्यवहार नगर्ने अनि साँच्चीकै केयर गर्ने खाले चाहिँ केटासँग रिलेसनसिपमा बस्नुपर्ने हो नि। तर उसले के गरिरहेको रहेछ भने लगातार धेरै वर्षदेखिबाट जतिवटा रिलेसनसिपमा ऊ बसे पनि त्यस्तै खाले केटासँग मात्रै ऊ रिलेसनसिपमा बस्ने रहेछ। कन्सियसनेस भन्ने छ नि, कन्सियसनेस भनेको चेतना। चेतना मान्छेलाई थाहा हुन्छ नि त, म यहाँ छु, यहाँ बत्ती छ, यहाँ यो छ, यहाँ त्यो भएछ, त्यहाँ त्यो भएछ, मलाई थाहा भइरहेछ नि सबै कुरा। चेतना हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ म जे जे पनि एक्टिभिटीहरू गर्दैछु, म जसरी जिन्दगी बाँच्दैछु, सबै कुरा म चेतना अनुसारले मैले सबै कुरा निर्णय गरेर म त्यसरी बाँच्दै बाँच्दै आएको हो यतिका वर्षदेखि भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ हो नि। तर साइकोलोजीले त्यस्तो भन्दैन कि। साइकोलोजीले कस्तो भन्छ भनेदेखि तपाईँको कन्सियसनेस भनेको, तपाईँको चेतना भनेको आइसबर्ग जस्तो हो भन्छ। आइसबर्ग भनेको ठुलो टाइटानिक सिप हेर्नु भएको छ, टाइटानिक फिल्म हेर्नु भएको छ, ठुलो एउटा आइस हुन्छ, त्यो आइस चाहिँ गएर आइसमा गएर सिप ठोकिन्छ अनि सिप डुब्छ। त्यो आइसको एउटा प्रपर्टी के हुन्छ, उसको 10% भाग मात्रै पानीको सतहभन्दा माथि हुन्छ, 90% पानीको सतहभन्दा मुनि हुन्छ नि त, उसको देखिँदैन नि त बाहिरबाट हेर्दाखेरि, बुझ्नु भएको छ नि। डुब्दा पनि डुब्दैन त्यो, पुरै तैरिने पनि होइन, तर 90% डुब्छ, 10% मात्रै देखिन्छ। भनेपछि हाम्रो चेतना भनेको आइसबर्ग जस्तो हो। अनि भनौँ न 10% मात्रै हामीलाई थाहा हुने कुराहरू यहाँ भइरहेको छ, तर 90% कुराहरू जुन हामीले गरिरहेछौँ त्यो त हामीलाई थाहै हुँदैन भनेर भन्छ कि। त्यो 90% कुरा जुन पनि हाम्रो चेतना अचेत भएको जुन हाम्रो मस्तिष्कको भाग भयो, सबकन्सियस माइन्ड भयो, त्यो माइन्डले हाम्रो जिन्दगीलाई दिशा दिइरहेको हुन्छ। त्यो माइन्डले के गरिरहेको हुन्छ, हाम्रो व्यवहारलाई नियन्त्रित गरिरहेको हुन्छ, हामीलाई हामी बनाइरहेको हुन्छ त्यो माइन्डले। धेरैवटा प्रश्नहरू हुन सक्छ हाम्रो लाइफमा, म माथि किन यस्तो हुँदैछ भन्ने कुरा, म माथि किन यस्तो हुँदैछ भन्ने कुरा, अथवा मसँगै खाने साथी किन एडिक्ट भएन भन्ने कुरा, मैले यति छोड्न चाहँदा पनि किन मैले छोड्न सक्दिनँ भन्ने कुरा। धेरैवटा यस्तो प्रश्नहरू हुन सक्छ जुन प्रश्नहरूको उत्तर हामीलाई थाहा हुँदैन। हामीलाई सोच्दाखेरि एक प्रकारले घमण्डी हिसाबले हामी के भनिदिन्छौँ भनेदेखि मेरो जीवनमा जे जे पनि भइरहेछ यो यो कारणले भएको, अनि जे भइरहेछ त्यो अचेत म भएको छुइनँ, म होसमै छु अनि मैले सबै कुरा देख्न सक्छु भन्ने खाले हाम्रो पर्सेप्सन हुन सक्छ है। त्यस कारणले यो सबकन्सियस माइन्डको बारेमा म तपाईँलाई एक दुईवटा कुरा भन्छु ल। यस्तो रहेछ, सबकन्सियस माइन्ड भनेको एउटा मस्तिष्कको भाग भनेर बुझ्नुहोस्, शारीरिक भाग होइन कि साइकोलोजिकल हिसाबले भन्दाखेरि एउटा मस्तिष्कको भाग भनेर बुझ्नुहोस्। त्यो भागमा के हुने भयो भने तपाईँ एकदमै सानो हुँदाखेरि, मानौ तपाईँ एकदमै सानो हुँदाखेरि तपाईँको आमा बुवाले तपाईँलाई वास्ता गर्दैनथे। त्यो अहिलेको केटीको इक्जाम्पल मलाई याद आयो। तपाईँ एकदमै सानो हुँदाखेरि तपाईँको आमा बुवाले तपाईँलाई वास्ता गर्दैनथे। त्यसरी वास्ता नगरिसकेको कुरा मेबी तपाईँलाई धेरै प्रायः जसो याद पनि छैन कि त्यो घटनाहरू, जुन घटनाहरू तपाईँ त्यो बेलामा सहनुभयो त्यो घटनाहरू तपाईँलाई अहिले याद छैन। तर त्यो केटीले अहिले किन त्यो खालि आफूलाई वास्ता नगर्ने मात्रै बोयफ्रेन्ड बनाइरहेछ भने त्यो सबकन्सियस माइन्डले के चाहन्छ भनेदेखि मलाई वास्ता नगर्ने व्यक्तिलाई पनि म एकदमै ज्ञानी भएर, एकदमै सहनशील भएर मलाई माया गर्ने म बनाउन सक्छु भनेर उसले प्रमाणित गर्न चाहन्छ भनेको कुरा बुझ्नु भइरहेछ। किन त्यो केटीले चाहिँ त्यसै गरी त्यो आफूलाई वास्ता नगर्ने मात्रै बोयफ्रेन्ड बनाएको बनाइ गर्यो? उसको सबकन्सियस माइन्डले के कुरा प्रमाणित गर्न चाहन्छ भने म नालायक अनि मायाको लायकै नभएको मान्छे होइन। म एकदमै त्यस्तो केटीहरू एकदम सोझो हुन्छ, याद गर्नुभयो भने त्यस जुन के अब हाम्रै परिवारमा नि कतिवटा मिल्ला, कतिवटा आफ्नो छिमेकमा तपाईँले देख्नुभयो होला, बुढी एकदमै सोझी हुन्छ, बुढाले उसको वास्ता गर्दैन, रक्सी खाएर उसँग झगडा गर्छ, नराम्रो व्यवहार गर्छ, तर पनि फेरि यसरी हेर्दाखेरि बुढी एकदमै सोझी हुन्छ। अनि तपाईँले के सोच्नुहुन्छ भने यस्तो सोझी केटी चाहिँ हेर त, यसलाई यस्तो राक्षस जस्तो बुढा पर्यो, यस्तो हामीले सोच्छौँ नि। म्याक्सिमम त्यस्तो खाले केटीहरू एकदमै सोझो हुन्छ। किन त्यो कुरा हुँदैछ भने मेबी धेरैवटा कारण होला, तर एउटा प्रमुख कारण के हुन सक्छ, उसको चाइल्डहुडमा ऊ जब हुर्किँदै थियो उसलाई उसको आमा बुवाले वास्ता नगरेको जुन अनुभव थियो त्यो अनुभव रिप्रेसन भन्नेमा गयो। रिप्रेसन भनेको तपाईँलाई थाहै नभइकन तपाईँले बिर्सिने कुनै चिज, नराम्रो कुनै घटना तपाईँलाई थाहै नभइकन म यसलाई बिर्सिन्छु भनेर प्रयास नै नगरिकन अटोमेटिक तपाईँले त्यो घटना बिर्सिनुहुन्छ। तर बिर्सिनुको मतलब त्यो छैन भन्ने होइन के। त्यस कारणले हाम्रो अनुभव, हाम्रो सर्कल, हाम्रो सबै एक्सपिरियन्स एकदमै महत्त्वपूर्ण छ लाइफमा। तपाईँले यो महत्त्वपूर्ण होइन, खासकै होइन भनेर मैले मेरो चेतनाले, मेरो कन्सियस माइन्डले त्यो कुरो केही होइन भनेर भने तापनि त्यसले तपाईँको सबकन्सियस माइन्डमा असर गरिरहेको हुन्छ। कुरा बुझ्नु भइरहेछ नि। भनेपछि त्यो जुन फुच्ची छ त्यो फुच्चीलाई जब उसको पेरेन्ट्सहरूले त्यसरी व्यवस्था गर्यो, अहिले आइसकेपछि के भयो भने उसले जतिवटा पनि रिलेसनसिपमा ऊ बस्छ, उसले बस्दाखेरि आफूलाई हेला गर्ने, आफूलाई माया नगर्ने केटाहरूसँग ऊ रिलेसनसिपमा बस्छ। उसले जिन्दगीभरि त्यसरी दुःख पाइरहन्छ। किन त्यो उसले दुःख पाइरहेछ भने उसको सबकन्सियस माइन्डले के कुरा प्रमाणित गर्न चाहन्छ भने म मायाको नालायक छुइनँ, माया गर्नै काबिल नभएको होइन, मैले पनि माया डिजर्भ गर्छु, म एकदमै ज्ञानी भएँ भने अनि उसले मलाई जतिसुकै चोट दिँदा पनि मैले सही रहेँ भने एक दिन उसले मलाई माया गर्छ अनि मैले जितेँ त्यो दिन। उसको सबकन्सियस माइन्डले त्यो कुरा भन्दैछ, उसलाई थाहा छैन किन उसले जहिले पनि त्यस्तो टक्सिक रिलेसनसिपमा ऊ बस्छ अनि किन उसलाई हातपात गर्ने अथवा मुखसुख छाड्ने केटासँग ऊ रिलेसनसिपमा बस्छ भनेर उसलाई थाहा छैन। त्यो केटाले जति व्यवस्था गर्दा पनि ऊ पछ्याएको पछ्याइ पछ्याएको पछ्याइ गर्छ। कुरा बुझ्नु भइरहेछ? भन्नुको अर्थ हाम्रो लाइफमा, हाम्रो व्यवहारमा यस्तो धेरैवटा चिजहरू हुन सक्छ जुन कुरा हामीलाई थाहै अहिले छैन, तर त्यो कुराले हाम्रो जिन्दगीलाई अहिले नियन्त्रण गरिरहेको छ भन्ने कुरा बुझ्नु भइरहेछ। हामीलाई यस्तो यस्तो कुराहरू हाम्रो व्यवहारमा त्यो कुराहरू देखिरहेछ, यस्तो यस्तो अनुभवहरू छ तपाईँको चाइल्डहुडमा अथवा ठुलो भइसकेपछि पनि यस्तो नराम्रो कुनै अनुभवहरू, त्यो अनुभवहरूले तपाईँको अहिलेको जिन्दगीलाई कसरी सेप गर्दैछ भन्ने कुरा तपाईँलाई अहिले थाहै नहुने हुन सक्छ।